अथवा तयार भएको जनशक्तिसँग रोजगारको हामीले लाई जोड्न सकेनौँ। त्यसले गर्दा के भने मुलुकमा भइराखेका कतिपय रोजगारका सम्भावनाहरू हाम्रा मुलुकका नेपालीहरूले त्यो प्रयोग गर्न नसक्ने, त्यसको लागि बाहिरबाट मान्छे ल्याउनु पर्ने अनि हाम्रा मान्छे बाहिर गएर काम गर्नुपर्ने, यो सबै कुराहरूलाई त्यहाँ हामीले बिचमा विश्लेषण गरेर श्रम बजारमा विशेष गरिकन आन्तरिक रोजगार र बाह्य रोजगारको वैदेशिक रोजगार दुवै कुरालाई मध्यनजर राख्दै नेपाल सरकारले यहाँलाई थाहा छ अहिले के भन्नु छ भने आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा लिएर जानुपर्छ र हामीले जुन अहिले वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ त्यो बाध्यतालाई क्रमशः यसलाई घटाउँदै लिएर गएर त्यहाँबाट 10 वर्षभित्रमा बाध्यात्मक वैदेशिक रोजगार जाने अवस्थाको अन्त्य गर्नुपर्छ र नेपालमै रोजगारीको सिर्जना गर्नुपर्छ र यहाँको उद्यमशीलतासँग रोजगारलाई जोड्नुपर्छ भन्ने विशेष गरिकन सम्माननीय प्रधानमन्त्रीजीले लिएको लक्ष्य सुखी नेपाली, अब समृद्ध नेपाल सुखी नेपालीको जुन अवधारणा छ त्यो अवधारणाको आधारमा नै हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा घोषणा गऱ्यौँ र त्यसैको सिलसिलामा यो श्रम संसार हामीले के भन्यो त्यो बेलामा लन्च गरेका छौँ। हामीले न्यूनतम रोजगारीको जुन हामीले व्यवस्था गरेका छौँ त्यो व्यवस्था लागू हुनैपर्छ। लागू भएन भने त्यसमा त्यसलाई पनि हामी के छ भन्दा यो अनलाइन मार्फत गर्ने त्यसको इन्फर्मेसन लिएर हामी कारवाही पनि गर्छौँ। त्यसो भए यो सूचनाको प्रविधिले त्यहाँनिर मलाई यो सेवाको क्षेत्रमा धेरै ठुलो असर पर्छ।